ए हर्क साम्पाङ सर के पावर देखले छै कि अब चूल्ही घर में हर्क साम्पाङ के हर्दी बिकना चाहिए आ हर्दी होते ना चलना चाहिए।
यो ज्यान बलिदान, यो ज्यान बलिदान,
ल ल,
माया धराने बेसार
मिठो हुन्छ। सेवारो नमस्कार सबैजनालाई। अनि हामीले अहिले भर्खरै एउटा कार्यक्रम सकेर आइसकेका छौँ। बिहान उठेर 7 बजेदेखिको सुरुवात हुन्छ हाम्रो सामाजिक काममा, होइन? त्यसमा चाहिँ विविध कामहरू पर्छन्, चलचित्र, गीत, सङ्गीत, होइन, सबै कुराहरू पर्छ। अघि दिउँसो अघि मात्रै गएको म यहाँ सकेर, त्यस पछाडि त्यहाँ सकेर आज चाहिँ हाम्रो धरानको फ्रेन्च सिनेमाजमा चाहिँ नेपालको सिनेमाको इतिहासमै सबैभन्दा ठुलो पोस्टर, त्यो पनि धरानको फ्रेन्च सिनेमाजमा चलचित्र बलिदानको चाहिँ पोस्टर चाहिँ सार्वजनिक भएको छ। कसको सिनेमा हो, के हो, कसो हो भन्ने बारेमा चाहिँ चलचित्र कर्मीहरू यहाँ सबैजना चाहिँ हाम्रो चाहिँ वरिष्ठ वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ अहिले, होइन? पछि सिनेमा हेर्नुपर्ने त्यो सबैजना को को आउनु भएको छ, के के गर्नुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो दिनेशले उहाँले आफै परिचय, आफ्नो परिचय सहित।
त्यही राख्नु न।
ए हो, ल
हजुर हजुर, thank you so much. नमस्कार, म कलाकार दिनेश कोइराला, नेपाल चलचित्रकर्मी महासङ्घ कोशी प्रदेशको महासचिव, साथै कलाकार सङ्घ कोशी प्रदेशको उपाध्यक्ष। अब पेसाले त्यही हो, कलाकारिता गरिन्छ। र अहिले हामीले नेपालकै सबैभन्दा अहिलेसम्म बिग बजेटमा बनेको चलचित्र बलिदान, जुन नेपालकै सबैभन्दा अहिलेसम्मको ठुलो पोस्टर 60 बाई 22 फुटको, 60 फुट लम्बाइको र 22 फुट चौडाइको पोस्टर हाम्रो धरानको फ्रेन्ड सिनेमामा लगाएर आयौँ। त्यसको लागि हाम्रो धराने साथीहरूले, धराने माया धराने सबैजनाले माया गरिदिनु भयो। त्यस्तै वरिष्ठ व्यक्ति हाम्रो आदरणीय समाजसेवी मिना सिंहज्यू, जो उहाँ एउटा समाजसेवी मात्र नभएर एउटा सर्जक पनि हुनुहुन्छ। उहाँले हामी जस्ता कलाकारहरूलाई कलाकार बनाउने उहाँहरूको पनि धेरै धेरै हौसला र चाहिँ हात चलाएर काम गर्नुहुन्छ। त्यो तपाईँ हामीलाई थाहा भएकै कुरा हो। र मेरा कलाकार साथीहरू हुनुहुन्छ यहाँ हाम्रो चाहिँ यसै गरी
सबै ल परिचय आफै गरिदिन्छ ल परिचय आफ्नो आफ्नो।
सागर सिंगल, जो चाहिँ किराँत चलचित्रकर्मी सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ भने हाम्रो आरजे भिलेन सर हुनुहुन्छ, उहाँ वरिष्ठ कलाकार। र त्यसै गरी गङ्गा सर हुनुहुन्छ, हाम्रो बलिदानकै भिलेनको रूपमा हुनुहुन्छ। हाम्रो यता
जङ्गबहादुरजी
जङ्गबहादुरजी हुनुहुन्छ, झट्ट हेर्दाखेरि शालीन व्यक्ति हुनुहुन्छ, तर उहाँको नामै जङ्गे, मान्छे नै जङ्गे। त्यसै गरी कलाकार सङ्घ कोशी प्रदेशका हाम्रा कार्य समिति सदस्य रमेश कटवालजी हुनुहुन्छ।
खतरा अब आउँदै
आज हामी धेरैजनाको टिम थियो, अब त्यहाँ अलिकति धेरैजनालाई हतार भयो, किनभने हामीले अलिक समय त्यहाँ लामो भयो। त्यो हिसाबले धेरैजनालाई अब उहाँहरूले के भन्नु, तपाईँहरू गइदिनुहोस् यहाँनिर माया धरानीमा, तपाईँहरूले नि माया गरिदिनुहोस्। तपाईँहरू गएपछि हामी आएकै सोचेर हो, हामी त्यो भिडियो हेरेर हामी सेयर गर्छौँ भन्नुभएको छ उहाँहरूले, होइन?
जो जो उपस्थित हुन सक्नु भएन
अब आज जो जो उपस्थित हुनु सक्नु भएको छैन उहाँहरूलाई चाहिँ यही भिडियो हेरेर तपाईँहरू चाहिँ यहाँ धरानको यो बुद्ध चोक छेउैको जुन तपाईँको वडा नम्बर 18 को यो गेट सुरु हुन्छ, यहाँ छेउैमा चाहिँ माया धराने नामको चाहिँ उद्योग चाहिँ बेसारको चाहिँ हाम्रो डिलर छ, हेरिरहनु भएको छ।
डिलर छ।
म पनि लिन आएको हो यो, तपाईँहरू पनि लिन आउनु होला, माया गर्नु होला, किनभने हामीले आफ्नै नेपालमा बनेको प्रोडक्टलाई माया गर्नुपर्छ। उहाँहरूको एउटा हस्तेमा हैसियतमा हामीले साथ दिनुपर्छ। सबजनाले साथ दिने होइन? दिने हो।
दिने हो माया धराने, माया धराने
दामी छ। माया धराने, ओ माया धराने, माया धराने। ल अलिकति गीत पनि गाउने मौका पाइयो, धेरै धन्यवाद छ तपाईँहरूलाई। र माया धरानेलाई तपाईँहरूले पनि माया गर्नुहोला। तपाईँहरूको ठाउँमा पनि यस्तै गरी उहाँहरूले जस्तै धरानीवासीले जस्तै उद्योग सञ्चालन गर्नुहोला। हामी साथ दिन आउनेछौँ, हाम्रो कलाकारको टिमै आउनेछ तपाईँहरूसँग। धन्यवाद।
अब त्यो बलिदानको पनि अघि भएको थियो नि त्यो पनि गरिदिउँ न।
नारा यो ज्यान बलिदान।
कसले पो
यो ज्यान बलिदान 2082 सालको यही सप्तमीमा लाग्ने, संसारभर, नेपालमा मात्रै होइन संसारभर एकैचोटि लाग्दैछ।
असो दसैँको सप्तमी
ल हाम्रो साथी, अर्को साथी पनि आउनुभएको छ, हाम्रो थारू चलचित्र कर्मी सङ्घका केन्द्रीय
उहाँ पनि आउनुभयो ल, आउनुभयो यहाँ हामी
ल
महासचिव राजाबाबु विश्वासजी, उहाँलाई पनि धेरै धन्यवाद छ।
ल म यो ज्यान बलिदान भन्छु, सबैले बलिदान भन्ने है,
ल
जय बलिदान कि बलिदान।
जय बलिदान भन्ने।
ल ल ल रेडी है।
ल 1 2 3, यो ज्यान बलिदान, यो ज्यान बलिदान,
ल
माया धराने बेसार।
ल सबैजनाले एक एक पोका भए पनि लिएर साथ समर्थन गरिदिनुहुन्छ भन्ने पनि हामी आशामा छौँ है।
यो त स्वदेशी उत्पादन हो नि त।
र सबै कलाकारहरूले गरिदिनुपर्छ
स्वदेशी उत्पादन त्यो पनि हाम्रै गाउँमा, हाम्रै ठाउँमा, हाम्रै धरानमा।
हाम्रै ठाउँमा,
नानाहरू अब हजुरले के
दुई पैसा भए पनि राष्ट्रको लागि होस्, होइन?
राष्ट्रको लागि हो।
ल
जस्तो सर नि, जसरी धरान उपमहानगरपालिकाले माया धराने बेसार सानै भए पनि खोल्ने एउटा आँट हिम्मत राखेको छ होइन, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर सर, हजुर सर, यसको लागि त हृदयबाट सलाम हो होइन, किन आज धरानवासीका पहिलेका निभेका आँखा अहिले खुलिसकेका छन् होइन। पहिले सुतेका ती निन्द्राहरू अब निन्द्राबाट बिउजिसकेका छन् हाम्रो धरानवासी होइन। त्यो हिसाबले हामीले धरानवासीलाई अहिले पनि साथ दिनौँ भने कहिले साथ दिने त होइन? किनभने धरान भनेको एउटा ऐतिहासिक सहर हो। यो कहाँ कहाँ किराँतकालीन समयदेखि सुरुवात भएको धरान सहर हो, त्यो सबैजनालाई थाहा छ। कलाको सहर, संस्कृतिको सहर, लाउरेको सहर होइन। धेरैवटा उयोहरू छन् यहाँ, उपमाहरू छन् धरानको लागि, जुन तपाईँहरूलाई थाहा छ, मलाई भन्दा बेसी तपाईँहरूलाई थाहा छ।
मेयर हर्क साम्पाङकै परिकल्पनामा माया धराने बेसार चाहिँ उद्योग खुलेको छ होइन। हर्क साम्पाङ मेयरलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हर्क साम्पाङ सरले जुन एउटा आँट गर्नुभयो, हिम्मत गर्नुभयो नि, त्यो हिम्मतलाई तपाईँले साथ दिनुभएको छ, दिनुहोला। किनभने यस्ता हर्क साम्पाङ, बालेन जस्ता, गोपी हमाल जस्ता मान्छे जन्मिनुपर्छ होइन। अझै पनि हर्क साम्पाङ जस्ता मान्छे धेरैजना आउनुपर्छ धरानमा, अनि मात्रै धरानको विकास हुन्छ, अनि मात्रै नेपालको विकास हुन्छ, हामी संसारलाई टक्कर गर्न सक्छौँ।
एकदम।
यो धरानको लागि मात्रै होइन, यो हाम्रो लागि पनि हो।
सबैको लागि हो। हर्क साम्पाङलाई त हामी दोस्रो भीमसेन थापा भनेर हामीले पहिल्यै घोषणा गरेको हो। एकदम राम्रो।
किराँत चलचित्र कर्मी सङ्घका अध्यक्ष के भन्न चाहनुहुन्छ?
भनिदिनुहोस्।
अब यो माया धराने यो बेसार हर्क साम्पाङ सर मेयरज्यूको नेतृत्वमा यो भइरहेछ। प्लस मेरो बोजू, मेरो साइनोले मेरो बोजू पर्नुहुन्छ, मिना सिंहको बोजू, उहाँ सर हुनुहुन्छ, उहाँलाई त मेरो साइनोले मेरो बोजू एकदम
साइनोले चाहिँ होइन? उमेरले त फेरि भर्खरकै हुनुहुन्छ।
सुनिहाल्नुभयो तपाईँले, हाम्रा किराँत चलचित्र कर्मी सङ्घका अध्यक्षले एकदम चाहिँ माया धरानेको
माया धरानेको एकदम यो।
अब अर्का आरजे भिलेन जो हाम्रो बलिदानको भिलेन हुनुहुन्छ, सर, के भन्न चाहनुहुन्छ?
केही भनिदिनु न।
धेरै खुसी लाग्यो जे होस् यहाँसम्म आउन पाइयो होइन। यो माया धराने जुन बेसार छ यसको लागि चाहिँ अब हामीले धेरै नै ठुलो योगदान नै पाएको जत्तिकै छ होइन धरानवासीहरूले, र यसलाई माया गरिदिनु होला। माया धराने हामी कलाकार, म आरजी भिलेन, त्यसै गरी आज हाम्रो ठुलो ब्यानर जुन बलिदानको थियो 60 बाई 20को, त्यो चाहिँ अहिले संसार भनौँ नेपालभरिकै एउटा इतिहास रच्न जान्छ। त्यो ब्यानरको लागि हामी आज जम्मा भएका थियौँ, खुसी लाग्यो। साथसाथै आज हामीले यहाँ माया धराने जो हर्क साम्पाङजीको उसमा पनि आउन पाइयो, आइयो, खुसी लाग्यो।
धेरै धन्यवाद। जङ्गबहादुर सर के भन्न चाहनुहुन्छ?
हजुर, हामीलाई धेरै खुसी लाग्यो, सबैसित भेट भयो, बज्यूले गर्दाखेरि हर्क साम्पाङजीसित पनि खुसी भयो। बज्यू भनेको चाहिँ सागर सरसित हाम्रो राम्रो भएकोले हजुर तपाईँहरू सबैसित भेट भयो।
धेरै
बज्यूले गर्दाखेरि खुसी लाग्यो धेरै। हाम्रो माया
माया धराने उल्टो भयो। गङ्गा सर के भन्न चाहनुहुन्छ?
सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू यो माया धरानेको बेसार सबैले प्रयोग गरिदिनु होला।
हाम्रो यसै गरी कलाकार रमेश कटुवालजी के भन्न चाहनुहुन्छ?
खुसी छु।
हाम्रो यो माया धराने बेसार हाम्रो मेयर हर्क साम्पाङज्यूले जुन उत्पादन गरिदिनु भयो त्यसको लागि मेयर साहबलाई सलाउट गर्न चाहन्छु। र हामी यो बलिदान टिमको लागि चाहिँ एउटा प्रचारको लागि पनि आएका थियौँ। हाम्रो धेरै कामहरू आज समेटेर हामीले केही काम गर्न पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यसै गरी हामी माझ हुनुहुन्छ थारू चलचित्रकर्मी सङ्घका केन्द्रीय महासचिव हाम्रो राजाबाबु विश्वासजी। राजाबाबु सर, तपाईँलाई आज यो माया धराने जुन बेसारको यो हामीले गरिरहेछौँ, तपाईँलाई धरानवासी माया धराने लगायत हर्क साम्पाङ लगायत हाम्रो टिमको लागि के भन्न चाहनुहुन्छ सर, केही भनिदिनुहोस्।
हामीले सबैले उहाँको पावर देखिसकेको छौँ। अब यो किचनमा चाहिँ यसको पावर हेर्न बाँकी छ।
सरलाई एउटा आग्रह, तपाईँलाई अन्यथा नसोचिदिनु होला, तपाईँ एउटा हामी तराईवासी हौँ, हामी एउटा थारू, हाम्रो थारू आवाजमा बोलिदिनुहोस् न सर एकचोटि।
ए हर्क साम्पाङ सर के पावर देखले छ कि अब चुली घर में हर्क साम्पाङ के हर्दी बिकना चाहिए, हर्दी होते ना चलना चाहिए।
ल धेरै धन्यवाद। मैले पनि यसरी तपाईँहरूसँग एउटा बोल्ने सहकार्य गर्ने अवसर दिनुभयो मिना म्यामलाई धेरै धेरै धन्यवाद छ। मिना म्याम, अन्त्यमा अब मिना म्यामबाटै यसलाई क्लोजिङ।
मैले त अब अध्यक्ष बोल्ने कि अलिकति यहाँ हाम्रो चाहिँ माया धराने बेसारका चाहिँ प्रबन्ध निर्देशक समीर तामाङ, स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङले चाहिँ उहाँ बलिदान टिमका कलाकारहरूलाई धन्यवाद, स्वागत, अनि चलचित्र हेरिदिने, बेसार किनिदिने, के के भन्ने सबै भन्नु।
अध्यक्षज्यू,
ल, सर्वप्रथम त हाम्रो मिना दिदीलाई यो अवसर सिर्जना गरिदिनु भयो। माया धराने बेसार आज संसारैभरि चर्चाको विषय आएको छ। बेसार भनेको यो लाग्ने बित्तिकै जाँदै जाँदैन है, यति ओरिजिनल बेसार छ। अनि अब बलिदान फिल्मका चाहिँ अब सम्पूर्ण टिम नै आज माया धराने बेसारमा आइदिनु भयो, अत्यन्तै खुसी लागेको छ। र उहाँहरूले जुन प्रकारले माया गरिदिनु भएको छ, वास्तवमा यो देश बन्छ, यसरी नै बन्ने हो। उत्पादन बिना देश समृद्धि छैन। म यहाँ एउटा सानो स्लोगन पढेर पनि सुनाउन चाहन्छु सम्पूर्ण हाम्रो मिडिया मार्फत।
आत्मनिर्भरता भन्ने चिज कस्तो भन्दा आफ्नो समस्याको समाधान आफैले आफ्नै उत्पादनमा आधारित भएर गर्नुपर्छ, कुनै विदेशी उत्पादनमा निर्भर भएर होइन भनेर चाहिँ यो भनेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीहरू माया धराने बेसारको एउटा होइन तपाईँको एउटा चाहिँ यो धरान उपमहानगरपालिकाले यसको चाहिँ विशेष गरेर यो सबै लगानीहरू गरेर यसरी अहिले सञ्चालनमा आएको छ। त्यस कारणले स्वदेशी उत्पादनमा वृद्धि, मुलुकको विकास र समृद्धि सबैजनाले माया गरिदिनु भएको छ, खुसी लागेको छ।
समृद्धि।
र उहाँहरूको आउनु चलचित्र कहिलेदेखि भन्नुभयो?
भदौ।
सप्तमी, असोजको सप्तमी
सप्तमीदेखि हामी सम्पूर्ण इन्टायर टिम, हाम्रो धरानमा रहेका हामी स्वतन्त्र नागरिक
दसैँको फुलपातीबाट
फुलपाती।
समाजका टिम, हाम्रो माया धराने बेसार उद्योग सञ्चालन टिम, हामी सबैजना फिल्म हेर्न जानेछौँ हाम्रो मिना सिंहक नानाको साथमा। पक्कै पनि यो फिल्मले जुन दिन खोजेको सन्देश पक्कै पनि हामीले चाहिँ आउने दिनमा चाहिँ एउटा आउने दिनमा हिस्ट्री बनोस्, इतिहास बनोस् होइन, र सबैजनाले एउटा सबैभन्दा धेरै ज्ञान प्रवाह गर्ने नै फिल्म भन्छ होइन। त्यस कारणले गर्दाखेरि यो पक्कै पनि यो बलिदान फिल्मले आउने दिनमा हाम्रो पिँढीहरूलाई पनि केही न केही सन्देश दिनेछ भन्ने मैले आशा गरेको छु।
धन्यवाद। धन्यवाद।
धन्यवाद।
ल सबैजना।
सर है,